यो घर ठेक्कामा चाहिँ कतिमा लिनुभयो अरे तपाईँहरूले?
2,20,000।
2,20,000मा। अनि के के त्यसमा चाहिँ के के आउँछ?
फलाम मात्र हो।
सिर्फ फलाम मात्र हो? अनि यो इँटाहरू? अहिले हामी चाहिँ माछापोखरीको नयाँ बस पार्क सुकुम्बासी अहिले भत्काइसकेपछि चाहिँ कस्तो बनिरहेको छ भनेर अहिले हामी माछापोखरी ट्याक्कै चोकदेखि अलिकता 100 मिटर अगाडि छौँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यताको अवस्था चाहिँ यस्तो छ। यहाँ चाहिँ हामीले सुरुमै देख्न सक्छौँ। यो हाइवे, यो अगाडिको हाइवे हो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यता पारी चाहिँ लोछे महल हो भने अब योदेखि अगाडि चाहिँ हामीले सुकुम्बासी पुरै यो देखिएको यो पुरै यो भागभरि यो खोलाको बागमती खोलाको किनारको नजिकैको यो सबै आसपासमा रहेका यो सुकुम्बासी हो भनेर चाहिँ सबै भत्काइसकेको छ भन्ने जुन माछापोखरी चोकबाट चाहिँ हामीले गुम्बासम्म चाहिँ गुम्बाको सुकुम्बासीसम्म हामीले कस्तो अवस्थामा छ अहिले भनेर हामी देखाउनेछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको चाहिँ अहिले यस्तो छ अवस्था भने यस्तो छ। यहाँ चाहिँ पहिले कपडाहरू राख्ने गरेको थियो भने बेलुका चाहिँ यता बिहान र बेलुका हो जस्तो लाग्छ तरकारी बजारहरू राख्ने गर्छ यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ भने यता चाहिँ पुरै यहाँभित्र चाहिँ कपडाहरू पसलहरू टन्न थियो छाप्रोभित्र भने छाप्रो पुरै भत्काइसकेको अवस्था छ, हामीले देख्न सक्छौँ। यहाँदेखि अगाडि कस्तो बन्दैछ, कस्तो सरसफाइ के के भइरहेको छ, अहिले अगाडि चाहिँ कस्तो छ भन्ने कुरा हामीले देखाइरहन्छौँ। तपाईँले निरन्तर हेर्दै गर्नुहोला भिडियो चाहिँ। हामीले देखाउँदैछौँ भने हेर्दै गर्नुहोस्। यो चाहिँ बागमती खोला हो, तपाईँले देख्न सक्नुहुन्छ। बागमती खोलादेखि साइडको चाहिँ पुरै यो सुकुम्बासी टोल हामीले देखेका छौँ भने यसरी भत्काइएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अगाडि चाहिँ पुरै यहाँ चाहिँ होटलहरू थियो, पसलहरू थियो, के के थियो, टन्न थियो। अहिले चाहिँ यस्तो रहेछ। यो एरियामा चाहिँ अहिले चाहिँ एकदम खुल्ला देखेको जस्तो लाग्यो मलाई चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ इट्टा तानिरहेको हामीले देखिरहेका छौँ भने यहाँ हेर्नुहोस् साथीहरू, इट्टा यसरी निकालिएको छ। बाबुहरू, यस्तो छ अवस्था। अनि यसरी इट्टा निकालिरहेको अवस्था छ भने जो सरसफाइ धमाधम भइरहेको रहेछ, हामीले देख्न सक्छौँ एकदम। यहाँ त खासै ठुल्ठुलो बिल्डिङहरू त थिएन, ठुल्ठुलो घरहरू त थिएन खासै। योदेखि अगाडि चाहिँ एकदम गुम्बासम्म चाहिँ गुम्बाको नजिक नजिक चाहिँ एकदम थियो। जुन चाहिँ हामी अहिले मितेरी पुल भन्ने चाहिँ यो अगाडि देखिरहनु भएको मान्छे हिँड्ने पुललाई चाहिँ मितेरी पुल भनेर एकदम प्रख्यात थियो पहिले। अहिले चाहिँ पुलमा यता पारिबाट वारी यतातिर चाहिँ टन्न पसलहरू थियो, व्यापार गर्नेहरू व्यापारीहरू पनि टन्न बसिरहनु भएको थियो भने सुकुम्बासीमा एकदम तीव्र गतिमा चाहिँ सरसफाइ भइरहेको रहेछ अहिले। यस्तो छ अवस्था। मितेरी पुल देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँको सुकुम्बासीमा आवत जावत गर्ने मेन पुल नै यो थियो भने पुलको अवस्था अहिले यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। काम चाहिँ इँटा निकाल्ने धमाधम काम भइरहेको रहेछ अगाडि चाहिँ। यस्तो छ अवस्था चाहिँ साथीहरू है। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ अवस्था भने हामीले देखाउने छौँ। यसरी इँटा निकाल्ने काम भइरहेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा छ अहिले चाहिँ यो भने घरहरूको अवस्था यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मान्छेहरूको घर इँटा निकाल्ने काम भइरहेको रहेछ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ अवस्था एकदम। सिसाहरू टन्न छ यता चाहिँ, एकदम रिक्सी नै छ भनौँ। यस्तो छ अवस्था चाहिँ, यसरी धप्किएको छ घरहरू।
देख्न सक्नुहुन्छ यस्तो अवस्थामा छ है साथीहरू। फलामहरू यसरी काटिँदैछ, फलामहरू को यसरी काम भइरहेको रहेछ, देख्न सक्छौँ हामीले। फलामहरू यसरी निकाल्ने काम भइरहेको छ भने यस्तो छ अवस्था। योदेखि अगाडि नै हो, धेरै छ अगाडि चाहिँ, म देखाउने छु सबै, तपाईँले हेर्दै गर्नु होला है त साथीहरू। एकदम गाह्रो छ क्या फेरि यहाँ हेर्नु, यस्तो छ अवस्था, त्यही भएर हो। मेहनत परिश्रम कतिको छ भन्ने कुरा तपाईँहरूले देखिरहनु भएको छ। यो फलाम बेच्नको लागि उनीहरूले चाहिँ अब फलाम निकाल्नको लागि चाहिँ यति दुःख सङ्घर्ष गरेर चाहिँ उनीहरूले घनहरू थोरेर चाहिँ यसरी निकालिरहनु भएको छ। तपाईँहरूले प्रष्ट देख्न सक्नुहुन्छ साथीहरू, हेर्नुहोस्। यो घर ठेक्कामा चाहिँ कतिमा लिनुभयो अरे तपाईँहरूले?
2,20,000।
2,20,000मा। अनि के के त्यसमा चाहिँ के के आउँछ?
फलाम मात्र हो।
सिर्फ फलाम मात्र हो? अनि यो इँटाहरू?
अब साउको मर्जी भने लगेर जान्छ, अब नगरपालिकाको गाडी आयो भने त्यो लगेर।
ए भनेपछि यो फलाम मात्र हो होइन? तपाईँहरूले फलाम मात्र लिनुहुन्छ 2,20,000मा। भनेपछि उहाँहरूले 2,20,000मा चाहिँ यो ठेक्का घर ठेक्का लिएर चाहिँ फलाम यसरी मेहनत गरेर निकाल्दै हुनुहुन्छ उहाँहरूले। भने तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि यो पुरै घर होइन?
हो।
कहाँबाट कति जति थियो घर? यो उताको घर पनि हो कि यो मात्र? यही मात्र 2,20,000मा लिनुभयो ठेक्का?
दुईटा घर थियो सानो सानो थियो, दुईटा घर।
दुईवटा घर सानो सानो दुईवटा घर थियो होइन? कति जति फलाम बनाउनु भयो त्योबाट चाहिँ 2 लाखभन्दा बेसी नै फाइदा हुन्छ कि के छ अवस्था?
अब जोग्दाखेरि घाटा पनि भइहाल्छ। अस्ति त्यहाँ लिएको थियो त्यो 55,000 रुपियाँ घाटा पनि भइहाल्छ।
ए घाटा पनि हुनसक्छ होइन? ठिक छ। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यत्रो मेहनत परिश्रम गरेर घाटा हुने सम्भावना पनि हुन्छ कि भन्ने उहाँहरूलाई डर पनि छ भने तपाईँहरूले यत्रो मेहनत परिश्रम छ, उहाँहरूले यत्रो गरेर घनहरू हानेर चाहिँ यत्रो गरेर फलाम यति दुःख गरेर निकाल्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ घाटा लाग्छ कि भन्ने उहाँहरूलाई डर पनि छ होइन? तपाईँहरूलाई डर पनि छ, फाइदा हुन्छ भन्ने छैन?
हो त। छैन।
छैन होइन?
अहिले 8 रोज काम गरिरहेको।
ठिक छ।
8 बजे।
एकदम उहाँहरूलाई चाहिँ घरको अवस्था चाहिँ इँटाहरू यसरी निकालिरहेको देख्छौँ हामीले चाहिँ। यो चाहिँ इँटाहरू चाहिँ दाइ निकालेर बेच्नुहुन्छ कि के?
होइन, बेच्ने।
हजुर?
होइन, बेच्ने।
बेच्ने होइन, आफ्नै घरको लागि भने तपाईँहरू कामदार?
कामदार।
कामदार होइन? दिनको ढ्यारीमा? ए भने यसरी दुःख गर्नुहुन्छ, दिनको ढ्यारी चाहिँ कति खानुहुन्छ त नि?
त्यही हुन्छ 8-9।
800-900? गाह्रो छ है। देख्न सक्नुहुन्छ यत्रो मेहनत परिश्रम गरेर पनि यसरी इँटा निकालेर पनि दिनको चाहिँ 800-900 मात्र ढ्यारी हुन्छ। नेपालको ढ्यारी देख्ने तपाईँहरूले थाहा नै छ कि ढ्यारीहरू हुँदैन। यति जति मेहनत परिश्रम गरे पनि कमाइ हुँदैन भन्ने कुरा देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ इँटा चाहिँ यसरी निकालिएको छ। यो चाहिँ नयाँ बस पार्कको सुकुम्बासीको घरहरू धप्पिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी चाहिँ निकालिएको छ। इँटाहरूलाई यसरी निकालेर गाडीमा लोड गरिँदैछ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम काम चाहिँ तीव्र गतिमा भएको हामीले देख्न सक्छौँ भने। राइट।
माछापोखरी नयाँ बस पार्कको सुकुम्बासीका घरहरू चाहिँ अझै पनि यस्तो अवस्थामा छन्। कतै भने सरसफाइदेखि लिएर कतै चाहिँ सामानहरू निकालेर एकदम क्लिन भइसकेको छ भने कतै भने तपाईँहरूले देख्न सक्नुहुन्छ घरहरूको अवस्था यस्तै पनि छ। यहाँ चाहिँ केही पनि भएको छैन भने काम चाहिँ कहिलेदेखि सुरु हुन्छ भन्ने कुरा हामीले देखिरहेका छौँ। अगाडिबाट चाहिँ काम सुरु भइरहेको छ। अगाडि चाहिँ मैले देखेको अनुसारले इँटा चाहिँ निकालिरहेको छन्। त्यहाँ चाहिँ मजाले इँटाहरू निकालिरहेको छन् भने यहाँको चाहिँ अवस्था यस्तो छ। घरहरू यस्तै नै छन् अझै पनि। अब चाहिँ हामी गुम्बा करिब करिब गुम्बा पुग्न लागिसकेका छौँ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्दै गर्नुहोस्, यो गुम्बा अगाडि चाहिँ कस्तो छ अवस्था भनेर हामी देखाउनेछौँ। मन्दिरहरूको अवस्था कस्तो छ अहिले भनेर देखाउनेछौँ भने जुन चाहिँ यो हाम्रो यो अगाडि यो देखेको चाहिँ, यो देखि नजिकैको एउटा यहाँनिर लामा बस्ने चाहिँ एउटा लामाको एउटा घर थियो भने त्यो घर धप्काइएको रहेछ, देख्न सक्नुहुन्छ। ए अगाडिको हो भने मन्दिर चाहिँ केही पनि नभएको जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिरको रुखहरू चाहिँ सबै ढलेको रहेछ। यस्तो छ अवस्था मन्दिरतिरको। मैले चाहिँ अगाडिसम्म देखाउँछु। यस्तो छ अवस्था अहिले। यतातिर रुखहरू चाहिँ यस्तो छ अवस्था। यस्तो छ। यो चाहिँ अब चाहिँ बाटो चाहिँ खुलिसकेको छ हिँड्नलाई चाहिँ। साथी कस्तो छ भनेर तपाईँ साथीहरू सबैले हेरिसक्नुभयो। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो ठाउँमा कस्तो छ, कस्तो बन्ने छ भोलिको दिन भनेर चाहिँ मैले फेरि पनि भिडियो बनाएँ भने तपाईँहरूलाई हेर्ने मौका मिलोस् भन्न चाहन्छु म चाहिँ। यस्तो छ अवस्था तपाईँहरूले देखिसक्नुभयो है त साथीहरू।